आफ्नो भाग्य आफै लेख्छु। हो, म आफ्नो भाग्य आफै लेख्छु। मैले यसो भनिरहँदा कतिपय मान्छेहरूले मलाई पागल भन्दै हाँस्छन्, मेरो मजाक उडाउँछन्, तर म उनीहरूको मुखमा हेर्छु र हल्का मुस्कुराउँछु। यसको मतलब यो होइन कि मलाई रिस नै उठ्दैन। यसको मतलब यो पनि होइन कि म उनीहरूसँग जवाफी युद्ध गर्न सक्दिनँ। म चुप छु। म चुप हुनुको मात्र एउटा रिजन छ, म आफूले आफूलाई पूर्ण भरोसा गर्छु। दुनियाँले जेसुकै सोचोस् र भनोस्, यसले मलाई केही फरक पर्दैन। र यस्ता सानातिना फाल्तुका मान्छेहरूको कुराको जवाफ दिने चक्करमा आफ्नो लक्ष्यबाट अल्मलिन चाहन्न, किनकि मलाई राम्रोसँग थाहा छ, जसले भाग्यमा भरोसा गर्छ उसले त्यति नै पाउँछ जति नियतिले उसको भाग्यमा लेखिदिएको छ। तर जसले भाग्यलाई छोडेर आफूलाई विश्वास गर्छ उसले जे चाहन्छ त्यो आफ्नो भाग्यमा आफै लेख्न सक्छ। हो, म पागल हुँ। म आफ्नै लक्ष्य र सपना हासिल गर्नमा पागल भएको छु। दिन के हो, निद के हो, भोक के हो, तिर्खा के हो, दुनियाँ के हो, केही थाहा छैन। बस एउटा मात्र कुरा मन र मस्तिष्कमा खेलेको छ, त्यो हो मेरो लक्ष्य र सफलता। म कसैले दयामा लेखिदिएको भाग्यको भरमा खुसी भएर जिन्दगीसँग कम्प्रोमाइज गर्न कदापि सक्दिनँ। यो नै मेरो सबैभन्दा ठुलो पागलपन हो। त्यसैले त हार र असम्भव भन्ने शब्द मेरो डिक्सनरीमा छैन। या त जित्छु या त सिक्छु, तर हारसँग डराएर पछि कहिल्यै हट्दिनँ। इतिहास पढ्नुहोस्, यो दुनियाँमा चमत्कार सधैँ पागलले नै गर्छ। सज्जन र बुद्धिमानहरूलाई त एक अर्काको खुट्टा तान्न र आलोचना गर्नबाट कहाँ फुर्सद मिल्छ र। त्यसैले साथी, तपाईँ पनि आफ्नो जिन्दगीमा एउटा गोल चुन्नुहोस् र हासिल गर्नमा मरिमेट्नुहोस्। सुन्नुहोस् सबको, तर गर्नुहोस् त्यही जुन तपाईँको मनले भन्छ। मलाई थाहा छैन तपाईँको भाग्यमा तपाईँले सोचेको कुरा लेखिएको छ या छैन, तर यति चाहिँ दावाका साथ भन्न सक्छु, नियतिले सबैको भाग्यमा एड न्यू अप्सन अवश्य राखिदिएको छ। मैले त आफ्नो भाग्य आफै लेखेर आज मलाई पागल भन्नेहरूलाई बोलेर होइन गरेर देखाउने आफूले आफैसँग बाचा गरिसकेको छु। अब पालो तपाईँको, तपाईँको जिन्दगी तपाईँको डिसिजन। भाग्यलाई दोष दिएर नामर्दको जिन्दगी जिउनुहुन्छ या मेहनतको कलममा पसिनाको मसी भरेर भाग्य आफै लेख्नुहुन्छ। अहिलेलाई बबाई, गुड लक, भेटौँला अर्को भिडियोमा।